तपाईँलाई चङ्गाइ हुनुबाट रोक्छ? रोक्दैन। हामी चाहिँ के भन्छ, कुनै त त्यो 20 वर्ष विश्वास गरेको मान्छे त मर्यो, म चाहिँ कहाँ जिउँदो हुन्छु होला। अर्कालाई नहेर्नुहोस् न हौ, यो कुखुरालाई हेरेर चिल जस्तो हुनु सक्छ?
Not only you being saved, but you can step into God's kingdom.
तपाईँ खालि उद्धार र मुक्ति मात्रै तपाईँले पाउनुहुन्न, तर तपाईँ परमेश्वरको राज्यमा चाहिँ तपाईँ आउनुहुन्छ।
There is a victory in God's kingdom.
अनि यही नै आजको मुख्य कुरा हो।
Hallelujah.
Hallelujah.
There is a victory in God's kingdom.
यो चिल झैँ उड्ने समय हो। काइनोसिस मिनिस्ट्री नेपालको आयोजना र वर्ड एन्ड लाइफ चर्च अमेरिकाको प्रायोजनमा यही फागुन 4 गते तदनुसार 2018 फेब्रुअरी 16 तारिकका दिन शुक्रबार राजधानीमा एक दिने Word and Life Youth Revival Conference आशिषमय प्रकारले सम्पन्न भएको छ।
चिलको जस्तै बादल माथि माथि उड्ने समय हो। हालेलुया।
सम्मेलनमा वर्ड एन्ड लाइफ मिनिस्ट्री अमेरिकाका वरिष्ठ पास्टर विनय भण्डारीले आशिषमय वचन प्रचार गर्नुभएको थियो।
वर्षको बादमा अझै पनि जीवित हुनुहुन्छ। हालेलुया, हालेलुया। यदि तपाईँकोमा सपोर्ट सिस्टम छैन भने पनि यो स्त्रीको जस्तो सपोर्ट सिस्टम कहाँबाट पाउने? यीशुको वचन सुनेर त्यो विश्वासलाई पैदा गरौँ, त्यही विश्वासले यीशुकोमा लिएर जाउँ। यीशुकोमा पुगेको मान्छे कोही खाली हात नै आएको छैन। एकजनाले भन्थ्यो अरे, यीशुलाई म देख्दैछु भन्थ्यो अरे, आँखा बन्द अरे, कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्छ भनेर भनेर छेउमा भएको मान्छेलाई यीशु त खाकीको हाफपेन्ट पो लाएर आइरहनु भएको छ। यीशुकोमा गएको व्यक्तिको जीवनमा कोही पनि रित्तै हात आएको छैन। यो स्त्रीलाई सपोर्ट गर्ने कोही थियो?
त्यसैगरी सम्मेलनका अर्का वक्ता भारतीय नागरिक एपोस्टल शेख सालिमले पनि अर्थपूर्ण वचन प्रचार गर्नुभएको थियो।
He knows how to accomplish that one.
उहाँले नै तपाईँलाई पुरा गराउनुहुन्छ।
Doesn't matter what happened with your life.
अनि तपाईँले आफ्नो यसको कुनै तपाईँले यो नसोच्नुहोस् कि मेरो जीवन यस्तो छ भनिकन।
And get up and put your trust in Him.
अनि प्रभु येशू ख्रीष्टमा पूर्ण रूपमा विश्वास गर्नुहोस्।
And you say, Jesus, you can work in my life.
अनि तपाईँले भन्नुहोस्, प्रभु तपाईँले मेरो जीवनमा आउनुहोस् र मलाई दौडाउनुमा तपाईँले मलाई सहायता गर्नुहोस्, मलाई सिकाउनुहोस्।
You can change my life.
अनि प्रभु तपाईँले मेरो जीवनलाई बदल गर्नुहोस्।
You can transform my life.
अनि तपाईँले मेरो जीवनलाई बदल गर्नुहोस्।
You can make me the new creation.
अनि प्रभु तपाईँले मलाई नयाँ गरिकन तपाईँले मलाई जन्माउनुहोस्, बनाउनुहोस्।
यो चिल झैँ उड्ने समय हो भन्ने विषयलाई मुख्य केन्द्र बनाएर सम्मेलनका प्रमुख वक्ता पास्टर विनय भण्डारीले सहभागीहरूलाई वचनबाट उत्साहित पार्नुभयो। शुक्रबार बिहान 8 बजेबाट राजधानीको बेतसालम पुतली सडक चर्चमा सञ्चालन भएको एक दिने वर्ड एन्ड लाइफ युवा सम्मेलन अपराह्न 4 बजे समापन भएको थियो। सम्मेलनमा राजधानीमा विभिन्न चर्चबाट 400 भन्दा बढी युवा युवती लगायत मण्डलीका पास्टर अगुवाहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो। एक दिने सम्मेलन निकै आशिषमय भएको र जीवनमा जिउने ठूलो आशा पाएको कुरा सम्मेलनमा सहभागीहरूले तुरही न्युजलाई प्रतिक्रिया दिए। रेडियोबाट विज्ञापन सुनेर आउनुहुने श्रोताहरू पनि हुनुहुन्छ, जो नियमित श्रोता पनि हुनुहुन्छ, कार्यक्रममा भाग लिनुहुने श्रोता, विशेष गरी रामहरि कटेलजी हाम्रो अगाडि हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, विशेष गरी स्वागत छ रामहरि कटेलजी तपाईँलाई।
हजुर, धेरै धन्यवाद।
आज जुन यो कन्फरेन्स तपाईँलाई कस्तो लागिरहेको छ?
यो वास्तवमा बिल्कुलै एउटा नयाँ आशिषमय प्रभुका दासहरूले अत्यन्तै प्रभुको उपस्थितिमा परमेश्वरको वचनहरू लिएर आउनुभएको रहेछ। वास्तवमै यो आशिषमय र एकदमै प्रभुको अनुग्रह प्रशस्त महसुस गर्न पाइयो। प्रभुलाई धेरै धन्यवाद।
दिमागमा जुन पुरानो सोचहरू, पुरानो विचारहरू चाहिँ हटाउनु पर्छ भन्ने सोचेँ। अनि एउटा कुरा, एउटा अनि परमेश्वरमा एकदमै विश्वासयोग्य भएर रहनुपर्छ। अनि पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ। अनि के अरे हामी चाहिँ हरेक समयमा के अरे पुरानो सोचमा नै रहिरहनु हुन्न, हामी चिल झैँ माथि माथि उठ्नुपर्छ भन्ने विचार।
आजको प्रोग्राममा चाहिँ हामीले हाम्रो मन परिवर्तन गर्नुपर्ने रहेछ प्रभुमा भनेर सिकेका छौँ। त्यसलाई झन् सिक्दैछौँ।
हामीले चाहिँ पहिला सिकेको कुराहरूभन्दा धेरै फरक तरिकाले सिक्ने मौका पाएका छौँ।
समयभन्दा पहिल्यै आइपुगेको सुरुभन्दा पहिल्यै तर एकदमै आशिषमय भयो, एकदमै राम्रो लाग्यो।
ए, कस्तो लाग्यो? राम्रो लाग्यो? ए, के भन्न चाहनुहुन्छ अन्तिम यो टिमलाई?
अब हामी विश्वासी भएर सानोतिनो लडाइँमा अल्झिनु हुँदैन। परमेश्वरमा कसरी अगाडि बढ्ने, हामी परमेश्वर सेवा कसरी गर्ने त्यो मात्र ध्यान दिनु पर्यो। हामीलाई कुनै रोग बिमार कष्टको अभावले, घटीकमीको अभावले गर्दा हामी त्यो परमेश्वरमा अगाडि बढ्नको लागि कुनै बाधा नआओस्।
यस सम्मेलनका प्रमुख वक्ता pastor Binay Bhandari Word and Life radio कार्यक्रमका प्रस्तोता पनि हुनुहुन्छ। 15 मिनटको यो रेडियो कार्यक्रम हाल नेपालको 5वटा रेडियो स्टेसनहरूबाट प्रसारण भइरहेको छ। उक्त सम्मेलनमा पास्टर विनय भण्डारीले वर्ड एन्ड लाइफ रेडियो कार्यक्रमका श्रोताहरूसँग पनि भलाकुसारी गर्नुभएको थियो।